के रुखहरू भनेको काठ र पातहरू मात्रै हुन् त? अहँ, बिल्कुल होइनन्। तिनीहरू त हाम्रो अस्तित्वको आधार हुन्। आज हामी रुख र मानवता बीचको त्यो हजारौं वर्ष पुरानो गहिरो सम्बन्धको बारेमा कुरा गर्नेछौँ र यो सम्बन्ध हाम्रो भविष्यको लागि किन यति धेरै महत्त्वपूर्ण छ भनेर बुझ्ने प्रयास गर्नेछौँ।
हामीले आज जे जति कुरा गर्दैछौँ, त्यो सबै प्रेरणा पण्डित श्रीराम शर्मा आचार्यजीको एउटा अद्भुत पुस्तक वृक्ष हमारे जीवन प्राणबाट लिएका हौं। उहाँले कसरी प्राचीन ज्ञानलाई आजको समयसँग जोड्नु भएको छ, त्यो साँच्चै प्रेरणादायी छ र हामी त्यही गहिरो सन्देशलाई यहाँ प्रस्तुत गर्दैछौँ। हाम्रो यो यात्रा चार भागमा बाँडिएको छ। पहिले त हामी हाम्रा पुर्खाहरूको नजरबाट रुखको महत्वलाई हेर्नेछौँ। त्यसपछि विज्ञानले के भन्छ त, त्यो पनि बुझ्नेछौँ। अनि आज हामीले सामना गरिरहेको एउटा ठूलो सङ्कटको पनि कुरा गर्नेछौँ र अन्त्यमा सबभन्दा महत्त्वपूर्ण आशाको कुरा गर्नेछौँ, कसरी हामी सबै मिलेर एउटा हरियाली भविष्य बनाउन सक्छौँ भनेर। ल, अब सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। आउनुहोस्, समयमा पछाडि फर्कौँ। एकछिन कल्पना गर्नुहोस् त, एउटा यस्तो समय जब हाम्रा पूर्वजहरूले रुखहरूलाई केवल बोट बिरुवाको रूपमा होइन, बरु जीवित दैवी शक्तिको रूपमा हेर्थे। उनीहरूका लागि जंगल एउटा मन्दिर थियो र हरेक रुख जीवन र ज्ञानको स्रोत।
मत्स्य पुराणको यो एउटा लाइनले नै कति धेरै कुरा भन्छ, होइन त? सोच्नुहोस् त, एउटा रुख रोप्नुलाई 10 गुणवान छोराहरूलाई हुर्काउनु बराबरको पुण्य मानिएको छ। यसले के देखाउँछ भने हाम्रा पुर्खाहरूको लागि वृक्षारोपण कति ठूलो आध्यात्मिक काम थियो। आजको यो भागदौडको जिन्दगीमा कतै हामीले यो गहिरो सत्यलाई बिर्स्यौं कि?
रुखहरू ज्ञानका मौन साक्षी मात्र थिएनन्, वास्तवमा तिनीहरू त ज्ञानका स्रोत नै थिए। ठूला ठूला ऋषिमुनिहरूले जंगलको शान्त वातावरणमा बसेरै ब्रह्माण्डको रहस्य पत्ता लगाए। स्वयं भगवान बुद्धले एउटा बोधिवृक्षको छाहारीमा नै ज्ञान प्राप्त गर्नुभयो। हो, त्यसैले त आज पनि हामी पिप्पलको रुखलाई यति पवित्र मान्छौँ। हाम्रा महान धर्मग्रन्थहरू पनि यिनै रुखहरूको शीतल छाहारीमा लेखिएका थिए। अब आध्यात्मिक कुराबाट अलिकति विज्ञानतिर लागौँ है। रुखहरूलाई प्रकृतिको नीलकण्ठ भनिन्छ र यो उपमा एकदमै सही छ। जसरी भगवान शिवले संसारलाई बचाउन विष पिउनुभयो, ठिक त्यसरी नै रुखहरूले हाम्रो संसारको विषलाई सोसेर हामीलाई बचाइरहेका छन्।
समुद्र मन्थनबाट निस्केको हलाहल विष पिएर जसरी भगवान शिवले सारा संसारलाई बचाउनुभयो, ठिक त्यसरी नै हो, ठिक त्यसरी नै रुखहरूले हामीले फैलाएको प्रदूषणको विषलाई हरेक दिन, हरेक पल पिएर हामीलाई बचाइरहेका छन्। तिनीहरू प्रकृतिका साँचो मौन रक्षक हुन्।
यो आँकडा सुन्दा त साँच्चै एकछिन सोच्न बाध्य भइन्छ। एउटा मात्रै हुर्किसकेको रुखले झन्डै 6 लाख मानिसलाई पुग्ने अक्सिजन उत्पादन गर्छ। सोच्नुहोस् त, 6 लाख! यदि यी रुखहरूले एक दिनको लागि मात्रै काम गर्न छोडे भने हाम्रो के हालत होला?
अनि उनीहरूले सोस्ने भनेको कार्बन डाइअक्साइड मात्र होइन नि। हाम्रो फ्याक्ट्रीको धुवाँबाट निस्कने सल्फर डाइअक्साइड, ब्याट्रीबाट निस्कने सिसा र आणविक विकिरण जस्ता कति खतरनाक विषहरूलाई पनि तिनले चुपचाप फिल्टर गरिरहेका हुन्छन्। तिनीहरू हाम्रो वातावरणलाई सफा राख्ने अथक योद्धाहरू हुन्।
एउटा अर्को अचम्मको कुरा, रुखले हामीलाई बहिरो हुनबाट पनि बचाउँछन्। हो, तपाईँले ठिक सुन्नुभयो। जेट, रेल र कारखानाको त्यो कर्कश आवाजलाई यिनै रुखहरूले सोसेर हाम्रो कान र मानसिक शान्तिको रक्षा गर्छन्। तर यति धेरै दिने प्रकृतिसँग हामीले के गर्यौं त? दुःखको कुरा, हामीले यो पवित्र सम्बन्धलाई नै तोडिदियौं। अब हामी त्यो विनाशको सङ्कटबारे कुरा गर्नेछौँ, जुन वन फडानीका कारण दिन प्रतिदिन बढ्दै गइरहेको छ।
यो ग्राफलाई हेरौँ। पछिल्लो 50 वर्षमा मात्रै वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा 0.030 प्रतिशतबाट बढेर 0.044% पुगिसकेछ। यो अङ्कमा सानो देखिएला, तर यसको असर निकै ठूलो छ। यसले हाम्रो पृथ्वीलाई बिस्तारै तातो बनाइरहेको छ, जसले गर्दा मौसममा अनौठा र डरलाग्दा परिवर्तनहरू आइरहेका छन्।
वन फडानीले एउटा कहिल्यै नटुङ्गिने दुष्चक्र सुरु गर्छ। कसरी? हेर्नुहोस् है, पहिले रुख काटिन्छन्, अनि पानी पर्दा रुख नभएपछि माटोलाई समात्ने केही हुँदैन, त्यो सबै बगेर जान्छ। कहाँ? नदीमा। अनि नदीको सतह माथि उठ्छ र परिणाम डरलाग्दो बाढी। अनि चक्र यही सकिँदैन। रुख नभएपछि पानी पनि पर्न छोड्छ र त्यही हरियो जमिन बिस्तारै मरुभूमिमा बदलिन्छ।
यो कुरा बाहिरी वातावरणको मात्रै होइन, हाम्रो भित्री मनको पनि हो। जहाँ हरियाली हुन्छ त्यहाँ शान्ति हुन्छ, स्थिर मौसम हुन्छ। जहाँ उजाड हुन्छ त्यहाँ अशान्ति र कलह हुन्छ। प्रकृतिसँगको हाम्रो सम्बन्धले एक अर्कासँगको सम्बन्धलाई पनि देखाउँछ।
युनेस्को एक सम्मेलनका अध्यक्ष भ्लादिमिर काजिनाले भनेको यो कुराले हामी सबैलाई झस्काउनुपर्छ। यदि रुख रहेनन् भने मानिस पनि रहने छैन। यो कुनै कविता होइन, यो एउटा कटु वैज्ञानिक सत्य हो। त्यसैले यो प्रश्न साँच्चै गम्भीर छ। जंगलहरू सकिँदै जाँदा के मानवता पनि सकिएला? यो प्रश्नमाथि गम्भीर भएर सोच्ने बेला आइसकेको छ।
तर हरेक समस्याको समाधान हुन्छ र आशाको किरण अझै बाँकी छ। अब हामी त्यही समाधानको कुरा गरौँ, वृक्षारोपण। यो केवल एउटा काम होइन, यो त पृथ्वीको रक्षकको रूपमा हाम्रो पवित्र कर्तव्य हो, जसलाई हामीले फेरि सम्झिनु परेको छ।
अच्छा, एकछिनलाई रुखलाई पैसाको हिसाबले हेरौँ न त। यसको मूल्यले त हामीलाई छक्कै पार्छ। एउटा रुखले आफ्नो 50 वर्षको जीवनमा हाम्रो लागि लगभग 15 लाख रुपियाँ बराबरको सेवा गर्छ। त्यो पनि सित्तैमा।
अनि यो 15 लाख रुपियाँ कसरी हिसाब भयो त? आउनुहोस् हेरौँ। हामीले सास फेर्ने अक्सिजनको मूल्य, हावा सफा गर्ने कामको मूल्य, माटो जोगाउने र पानी पार्ने प्रणालीको मूल्य, यी सबै जोड्दा लाखौं पुग्छ। र यो सबै सेवा हामीलाई रुखले निशुल्क दिइरहेको छ।
त्यसैले रुख रोप्नुका फाइदा त अनगिन्ती छन्। यसले वातावरणलाई सन्तुलनमा राख्छ, नियमित पानी पार्छ, बाढी रोक्छ, हाम्रो जीवनलाई स्वस्थ बनाउँछ, प्रशस्त अक्सिजन, खाना, छ्यारी दिन्छ र सबैभन्दा ठूलो कुरा हाम्रो मनलाई शान्ति दिन्छ। यो प्रकृति र मानवता दुवैको लागि फाइदाजनक छ।
हो, त्यसैले त हाम्रा शास्त्रहरूले रुख रोप्नुलाई परमार्थ भनेका छन्, अर्थात् निस्वार्थ सेवाको सबैभन्दा ठूलो काम। यो एउटा यस्तो यज्ञ हो जसमा पैसा लाग्दैन, केवल थोरै मेहनत र धेरै माया लाग्छ।
जब कोही व्यक्तिले एउटा रुख रोप्छ, उसको काम त्यहीँ सकिँदैन। त्यो विरासत त समयभन्दा पनि पर जान्छ। आज रोपेको बिरुवाले भोलिका पुस्तालाई छहारी दिन्छ। शास्त्र भन्छन्, यसको पुण्य स्वर्गसम्म पुग्छ र पितृहरूले पनि शान्ति पाउँछन्। यो एउटा यस्तो काम हो जसले भूत, वर्तमान र भविष्य तिनैलाई जोड्छ।
र अन्त्यमा महाभारतको यो श्लोकलाई मनमा राखौं। जसको कुनै सन्तान छैन, उसका लागि रुखहरू नै सन्तान हुन्, यसमा कुनै शङ्का छैन। यसले हामीलाई के सिकाउँछ भने प्रकृतिको हेरचाह गर्नु भनेको आफ्नै भविष्य र विरासतको हेरचाह गर्नु हो। रुखहरू तिनीहरू केवल बोट बिरुवा होइनन्, तिनीहरू हाम्रो परिवार हुन्, हाम्रो भविष्य हुन् र साँच्चै भन्ने हो भने यो पृथ्वीका प्राण हुन्।